नेपालमा काठमाडौँमा मेरो घरमा छु होइन।
छ्या,
ए शामको समयमा खानासाना खाइसकेपछि यता मेरो कोठामा यो मलाई छोरीले खोइ खोइ छोरी खोइ, where is the cover that give me, I will show you my audience. Okay, this is the cover. Okay, this is the cover. This already turned out by my daughter and she took out from this pocket and यहाँ मलाई लगाइदिएको छ होइन। अहिले मलाई लगाइदिएको छ। तपाईँले भन्नुहोला कि सोच्दै हुनुहुन्छ होला कि क्रिम हो भनेर, यो त क्रिम चाहिँ होइन है यो। अब यो म धेरै योले चाहिँ मैले छोरीलाई सोधेको, यो लगाइसकेपछि चाहिँ ह्यान्डसम हुन्छ अरे, बाउ बुढो भयो भनेर मलाई यो ह्यान्डसम बनाइदिएको भन्छ मेरो छोरीले। वा, म आजदेखि ह्यान्डसम बनिने भएँ। आजदेखि मेरो उमेर त 22मा पो झरेको छ त हौ। वा,
Sweet 16, sweet 16।
Okay 16। Okay, अब मैले अनुहारमा उसमा पर मिररमा देखाउँछु तपाईँहरूलाई, मेरो अनुहार मिररमा देखाउँछु। अहिले त यो क्यामेरामा हेर्नुभयो तपाईँहरूले होइन गाइज। अब तपाईँहरूले मेरो अनुहार चाहिँ फेरि यता मिररमा हेर्नुहुन्छ है, कस्तो देखिँदो रहेछ ल हेर्नुहोस् ल,
कस्तो चाहिँ देखियो है।
खतरा देखियो नि त अहिले। लु हेर्नु त गाइज, मेरो अनुहार कस्तो देखियो है। वा, अब यो भरे यो चाँटा गर्दा त म त एक्स्ट्रा नि हो, extra 22, just running 22 of my age या। ल वा वा, अब त भरमा मान्छेहरू पनि छक्कै पर्ने भयो मलाई देखेर कि कसरी हो कसरी हो कसरी हो कसरी भनेर, कसरी कसरी उसले गाउँछ नि के अरे त्यो
के साह्रो गफ आएको है। आया, त बास्नै आएको रहेन रहेछ त।
कसले गाउँछ नि हौ।
केटी जस्तै देखियो अनुहार त।
मलाई त्यसो नभन न हौ, म कस्तो ह्यान्डसम भयो भनेर मलाई भित्रभित्र खुसी गदगद खुसी प्राउड भइरहेको छ।
त्यो लाएर त केटी जस्तो।
तिमीले भन्छ त्यस्तो, मेरो बुढीले भन्छ तपाईँ त केटी जस्तो देखियो भनेर भन्छ त, म त कहाँ केटी हो त हौ। झुक्किन्छ है मान्छे केटी भनेर फेरि लान्छ र भरे फेरि केटी भनेर लाने भरे त फेरि उल्टै उल्टै पऱ्यो भने त रड्डी हुन्छ नि त ब्र। ल आइया, त भयङ्कर ह्यान्डसमै भयो। अब यो काठमाडौँको धुलो धुवामा यो अनुहारहरू पनि धेरै मेरो बिग्रेका थिए होइन, घाममा हिँड्दाखेरि अनि यो बारीतिर काम गर्दा गाइस यस्तो फोकाहरू पनि आएको छ होइन। हेर्नुहोस् न, कस्तो फोका आएको छ, यताबाट दुईपट्टि फोका, हिजो झ्याम्पल हिर्काएको, सिमीलाई बार लगाउँ भनेर झ्याम्पल हिर्काउनु लगायो बुढीले, ड्याङ ड्याङ। अब सो 22 वर्ष भनेर चाहिँ झ्याम्पल चाहिँ हिर्काइयो, तर भरे हातमा यसो हेरेको त चहराउँछ, छाला त स्वाति गएछ नि त ब्रहरू है साथीहरू। अनि त्यसले गर्दाखेरि यो घाममा सडेको गलेको के भयो यहाँ, सडेको गलेको यो के भन्छ उसले गर्दाखेरि अब यो अनुहारहरू राम्रो बनाएर म बहराइनमा जाँदैछु पैसा कमाउनु, पैसा कमाएर ल्याउँछु। अब पहिला पहिला गीतले भन्थे भर्ती जा के पो भन्थ्यो, भर्ती जाउँला सुन चाँदी कमाइ ल्याउँला भन्थे। त्यस्तै अब विदेश जानु पर्यो, अरब कन्ट्री होइन, डोरी लाउरे हुनु पर्यो। सबैले अरब जाने त डोरी लाउरे पनि भन्दो रहेछ होइन, त्यसरी पनि बुझ्नुपर्छ के गर्ने होइन गाइज। अब यस्तै छ आजको मेरो त खोइ यो भ्लगहरूमा भ्युज पनि त्यति आउँदैन, तपाईँ दर्शकवृन्दहरूले मेरो भ्लगलाई माया पनि गरिदिनुहुन्न, के हो अब। त्यसले गर्दा म अलिकति ह्यान्डसम बन्दैछु। अब झुकेर तपाईँले भ्युज चाहिँ बढाइदिनुहोस् होइन, सब्सक्राइब पनि गरिदिनुहोस्। तपाईँहरूले यति पहिलोचोटि मेरो भ्लगलाई हेर्दै हुनुहुन्छ भने गाइज तपाईँहरूले अनि सब्सक्राइब पनि तपाईँहरूले गर्नुभएको छ भने प्लिज मेरो भिडियोलाई तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि मेरो भिडियोलाई मन पराइदिनु होला, तपाईँहरूले हेरिदिनु होला, फुल वाच गरिदिनु होला। अनि तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा तपाईँहरूले लेखिदिनु होला। अनि तपाईँहरूलाई कस्तो खालको भ्लग मनपर्छ त्यो पनि तपाईँहरूले बताइदिनु र त्यहाँ लेखिदिनु होला कमेन्ट्स बक्समा होइन। अनि मेरो कमी कमजोरीहरू पनि तपाईँहरूले प्लिज औँलाइदिनु होला। तपाईँहरूले मेरो कमी कमजोरीलाई देखाइदिनु भयो, औँलाइदिनु भयो भने मैले अझै सुध्रेर होइन, सिकेर अझै मेहनत गरेर अझै राम्रो राम्रो भ्लगहरू बनाउने कोसिस गर्छु। तपाईँहरूमा राम्रो राम्रो भ्लगहरू ल्याउने प्रयत्न गर्छु होइन। तपाईँहरूको कमेन्ट्सले मलाई ऊर्जा दिन्छ। तपाईँहरूले मलाई सधैँ मन पराइदिनु होला अनि कन्टिन्यू मेरो भिडियोलाई तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला भन्दै अब म अहिले रातको समय भइसकेको छ, लगभग अहिले त 10 पो बज्नु आँटेछ बेलुकाको।
त्यसले गर्दा म चाहिँ अब स्लिप गर्नु पर्यो। गाइज, तपाईँहरू के कहाँ कहाँ के के गर्दै हुनुहुन्छ, आफ्नो आफ्नो काममा व्यस्त रहनु होला, पैसा कमाउँदै गर्नु होला होइन, जागिर खाने जागिर खाँदै गर्नु होला, नेपालमा हुनेहरू सुत्दै गर्नु होला। भोलि फेरि।